खाएर यदि आफूलाई मन चित्त बुझाउनुहुन्छ भने भोलि छोरा र छोरीले भन्नेछ, "आमा, मलाई पनि मन दुख्यो, बाबा, मेरो पनि चित्त दुखेको छ, म पनि बेरोजगारी छु, म पनि केही गर्न सकिनँ, अब म ड्रग्स खान्छु" भन्दा के बाबा आमाले छोडिदिने? ड्रग्स खानु दिने? आमा बाबाले ड्रग्स खानु दिँदैन छोराछोरीलाई भने आमा बाबाले पनि साहस गर्नु सिक्नुपर्छ। जाँड रक्सी नखाइकन हिम्मत गर्नु सिक्नुपर्छ। अनि पो छोराछोरीले हिम्मत गर्न सिक्छ, दुःखसँग लड्न सिक्छ। बाउ आमाले नै दुःखसँग हार खाएर, जाँड रक्सी खाएर सुत्नुहुन्छ भने छोरा र छोरीले ड्रग्स खाएर सदाको लागि सुत्छ, सदाको लागि सुत्नेवाला छ। र त्यस पछाडि त्यो छोरा र छोरी सदाको लागि सुत्दै गर्दा आमा र बाबाले आँखाबाट आँसु झार्नु मिल्दैन, किनभने त्यो संस्कार सिकाउने अरू कोही होइन, आफ्नै आमा र बाबा हुन्छ त्यो बेलामा। मेरो घरको दिवारमा आमा र बाबाको ठुलो तस्बिर सजाएर राखेको छु। मेरो आमा र बाबालाई जब म हेर्छु, मलाई पछुतो हुन्छ। मैले हिजो मेरो आमालाई रुवाएको, मैले हिजो मेरो बाबालाई रुवाएको दिन सम्झिन्छु। तर आज त्यो आमाको तस्बिर र मेरो बाबाको तस्बिरबाट, फोटोबाट मेरो आमा र बाबा निस्किएर मलाई गाली मात्रै होइन, मलाई एक ठ्याम हान्नु हुँदा पनि म उहाँको पाउ पर्थे, लम्पसार पर्थे। किनभने त्यो हिजोको गाली र हिजोको सराप आज वरदान जस्तो लाग्छ। मैले त्यस्तो बाबा र आमा गुमाएको छु नानीहरू, तर यही कुसङ्गतको कारण, कुलतको कारणले हजारौँ युवाहरूले पनि आफ्नो बाउ र आमा गुमाउँदै गर्दा मलाई पिर पर्छ, मलाई पिर पर्छ। त्यो आमाको आँसु कस्तो हो, त्यो बाबाको आँसु कस्तो हुँदो हो, जसलाई यही कुलतको कारणले ज्यान खाएको छ। आज हामीलाई सिम्पल लाग्छ, साधारण लाग्छ।
कहिले काहीँ भन्नुहुन्छ होला, होइन, बिग्रिनु र सप्रिनु त आफ्नो हातमा छ, तर परिवर्तन सङ्घले भन्छ होइन। एउटा मेरो प्रश्न, यो मेरो जुन कोट छ, एक प्रकारको इन्फर्मल कोट, यसलाई कोट भन्नुहुन्छ कि आगो भन्नुहुन्छ? कोट, गुड, यो कोट हो। तर तबसम्म यो कोट हो जबसम्म यो आगोसँग सङ्गत गर्दैन। यसलाई फुकालेर मैले आगोमा राखेँ भने यो आगो बन्छ, आगो मात्रै बन्दैन, यो खरानी बन्छ। सङ्गत भनेको त्यही हो। होइन, म आगोसँग पूर्ण सङ्गत गर्दिनँ नि त सर, मलाई भन्नुहुँदो हो। तर म भन्छु, परिवर्तन सङ्घले भन्छ, आगोको छेउमा बस्दा आगै नहोला, तर तातो त अवश्य हुन्छ। आगै नबन्ला, कोही खरानी नबन्ला, तर आगोको छेउमा बस्दा तातो त अवश्य हुन्छ। त्यसकारणले आफ्नो साथीको सङ्गत विचार गर्नुहोस् नानीहरू।
फ्युचर हस्बेन्ड र फ्युचर वाइफको सपना देखाएर तपाईँलाई चुरोट खाँदा पनि केही जस्तो लाग्दैन, किनभने मेरो भोलिको श्रीमान हो, चुरोट खाँदैमा के भयो? केही हुँदैन। उसलाई मैले अँगाल्नु छ, मैले पाउनु छ। उसलाई पाउनको लागि तपाईँले चुरोटलाई पनि केही जस्तो मान्नु हुनेवाला छैन। उसलाई पाउनको लागि तपाईँले उसले गाँजा खाँदैछ भने पनि तपाईँलाई केही जस्तो लाग्दैन। उसले सिरिन्ज हान्दैछ भने पनि तपाईँलाई केही जस्तो लाग्दैन। अनि जब विवाह हुन्छ, अनि जब बालबच्चा हुन्छ नानीहरू, हो त्यही चुरोट, त्यही गाँजा, त्यही गोटी, त्यही सिरिन्जहरू, त्यही सुगरहरू नै तपाईँको घाँटीको पासो बन्छ। अनि पछि तपाईँले छोड कि छोड भनेर हुन्छ? त्यो केटा वा केटीले छोड्नेवाला छैन। बरु आफ्नो छोरा र छोरीलाई छोडिदिन्छ। कुलतमा फस्ने दुर्व्यसनीले आफ्नो छोरालाई छोरीलाई माया गर्न सक्छ? चाहेर पनि कमाएर दिन सक्दैन। चाहेर पनि आफ्नो छोराको लागि छोरीको लागि केही गर्न सक्दैन त्यस्तो दुर्व्यसनीले। जिन्दगी बर्बाद हुन्छ त्यो छोरा र छोरीको पनि, आमा र बाबाको पनि।